दर्शकवृन्द नमस्कार, यो हो कान्छी सिरियल। यस सिरियलको कलाकारहरूले एक महिनामा कति कमाउँछन् र कसको सम्पत्ति कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यस भिडियोमा। नम्बर 5 रमा थपलिया। उनले कान्छीको आमाको रोल निभाउने गर्छिन् कान्छी सिरियलमा। दर्शकवृन्द, उनको जन्म 2020 सालमा भएको थियो। उनी हाल 61 वर्षकी छिन्। उनी कलाकारिता क्षेत्रमा लागेको लगभग 20 वर्ष भयो। उनी फिल्महरू पनि खेल्ने गर्छिन् पहिला र अहिले पनि खेल्छिन्। अब कुरा गरौँ रमा थपलियाको स्यालेरीको बारेमा। रमा थपलियाले एक महिनाको 60,000 कमाउने गर्छिन्। फेरि यो 60,000 कान्छी सिरियलबाट मात्र होइन, उनले म्युजिक भिडियो, स्टेज प्रोग्राम र फिल्मबाट पनि धेरै पैसा कमाउने गर्छिन्। अब कुरा गरौँ उनको नेटवर्थको बारेमा। उनको नेटवर्थ अहिलेको समयमा 3 करोडदेखि 5 करोडको हाराहारीमा छ दर्शकवृन्दहरू। नम्बर 3 रामचन्द्र अधिकारी। उनी मेरी बासे सिरियलबाट चर्चा पाएर एकदमै चर्चित भएका थिए। उनी हाम्रो नेपाली समाज यानि कि नेपाली कलाकारिता क्षेत्रको एकदमै अग्रज कलाकार हुनुहुन्छ। उनलाई हामी सबैले रेस्पेक्ट गर्नुपर्छ र धेरै कलाकारहरूले पनि उनलाई रेस्पेक्ट गर्छन्। उनले कान्छी सिरियल खेल्ने मौका पाएका थिए भनेर भन्न गलत हुन्छ, किनकि कान्छी सिरियलले चाहिँ मौका पाएको थियो उहाँलाई आफ्नो सिरियलमा लिएर आउन भन्दाखेरि ठिक सुनिन्छ, किनकि उनी अग्रज कलाकार हुनुहुन्छ। अब तपाईहरूलाई लाग्न सक्छ कि यदि अग्रज कलाकारले त धेरै नै कमाउनुहुन्छ होला, तपाईहरूलाई लाग्ने कुरो पनि ठिक हो, तर उहाँको स्यालेरी तपाईँले सोचे जतिको छैन। उनले एक एपिसोडको 30,000 लिने गर्छन्, भनेपछि 3 × 4 1 लाख, 1,20,000 उनले कान्छी सिरियलबाट मात्र कमाउने गर्छन्। नम्बर 3 सन्तोष आचार्य। उनी सागरको भाइको रूपमा अभिनय गर्छन्। तपाईहरूलाई एउटा कुरो थाहा नहुन पनि सक्छ, उनी सागर सरको वास्तविक जीवनको भान्जा पनि हुन्। हो, तपाईहरूलाई अचम्म लाग्न सक्छ, उनी सागरको आफ्नै भान्जा हुन्। उनले एक महिनाको लगभग 30,000 जति कमाउने गर्छन् छायाङ्कनबाट। उनी छायाङ्कन यानि कि सम्पादक हुन् अनि उनले खेलेर मात्र एक महिनाको 60,000 कमाउने गर्छन्। दर्शकवृन्द, नम्बर 2 र नम्बर 1 मा नै कान्छी र कान्छीको बुढा सागर पर्छन्। यसको मैले छुट्टै भन्छु र यो हेर्नु होला। ल दर्शकवृन्द नमस्कार, यी दुई हुन् कान्छी सिरियल खेल्ने आशा खड्का र सागर गौतम। आखिर यी दुईजनाको परिवारमा को को छन् त, कसले कति कति कमाउँछन् र कसको उमेर कति छ, आउनुहोस् जान्ने प्रयास गरौँ आजको यो भिडियोमा। अहिलेसम्म त सागर गौतम र आशा खड्काले आफ्नो छोरी जन्माएको कुरा त तपाईहरूलाई थाहा छँदैछ होला। आशा खड्काले यसको बारेमा थोरै बोलेकी छिन्, कृपया हेरिदिनु होला।
सिरियलमा चाहिँ म गर्भवती भएका सिनहरू आइरहेका थिए अनि मैले लगभग मङ्सिरको 20-21मा छोरीलाई जन्म दिएकी हुँ। अनि त्यो कुरा मैले त्यतिखेर नै सेयर गरेकी भएदेखि चाहिँ हजुरहरूलाई हाम्रो स्टोरी पुरानो लाग्न सक्थ्यो। त्यही भएर पनि मैले छोरीको फोटोहरू अपलोड गर्ने यो सब गरिनँ, त्यसको लागि हजुरसँग क्षमा चाहन्छु।
देख्नुभयो त के भन्नुभयो आशा खड्काले? उनले मङ्सिर महिनामै उनको छोरीलाई जन्म दिइसकेकी थिइन्, तर स्टोरी पुरानो लाग्न सक्छ भनेर उनले रिभिल गरेको थिएनन्। आज उनले रिभिल गरेका छन् उनले आफ्नो छोरीलाई मङ्सिरमै जन्माएका छन् भनेर। तसर्थ आशा खड्काको परिवारमा 3जना छन्, आशा खड्का, सागर गौतम र उनीहरूको प्यारी छोरी सहारा खड्का। दर्शकवृन्द, अब चर्चा गरौँ उमेरको बारेमा। कति छ त आशा खड्काको परिवारको उमेर? आशा खड्काको उमेर 30 वर्ष, सागर गौतमको उमेर 35 वर्ष र सहारा खड्काको उमेर चाहिँ मात्र 6 महिना। दर्शकवृन्द, यदि तपाईँ आशा खड्का र भूंटी कान्छी सधैँ हेर्नुहुन्छ भने यो भिडियोको तल कमेन्टमा लभ इमोजी कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, आजको भिडियोको लागि यति नै। अर्को भिडियो के विषयमा चाहिन्छ, कुन विषयमा चाहिन्छ भन्न नबिर्सिनुहोला। म आशा खड्का भूंटी कान्छी रिलेटेड भिडियो बनाइरहन्छु, त्यसैले भिडियोलाई सब्सक्राइब यानि कि च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनुहोला। दर्शकवृन्दहरू हस्त यति भन्दै हजुरहरू माझमा बिदा हुन्छु। म अभिषेक नेपाल, हस्त बाबा।